आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 24 अध्याय 44 देखि 53 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पूरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनु पर्छ। अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी छौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँदैछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र स्वर्गारोहण। येशू मृत्युबाट पुनरुत्थान हुनुभएपछि 40 दिन यस संसारमा बस्नुभयो र सबैले देख्ने गरी उहाँ स्वर्गारोहण हुनुभयो। त्यस अवधिभरि उहाँले पटक पटक आफ्ना चेलाहरूलाई भेट्नुभयो। ती भेटमा उहाँले एउटा मुख्य कुरा चाहिँ उहाँ मृत्युबाट जीवित भई उठ्नुभएको छ भनी प्रमाणित गर्नुभयो। अर्को मुख्य काम उहाँले आफ्ना चेलाहरूलाई उहाँको सुसमाचार प्रचार गर्ने जिम्मेवारी दिनुभयो, किनभने संसारका सबै जातिका मानिसहरू परमेश्वरको राज्यमा आउन् भन्ने उहाँको योजना थियो। येशूमा विश्वास गर्ने हरेक मानिस त्यो योजनामा छ। अहिले पढेको खण्डमा येशूले आफू संसारबाट बिदा हुन अघि आफ्ना चेलाहरूलाई उहाँले मुख्य चारवटा प्रतिज्ञाहरू गर्नुभयो। पहिलो, धर्मशास्त्र बुझ्ने समशक्ति पाउन्। विभिन्न समयमा, विभिन्न परिवेशमा र विभिन्न लेखकहरूद्वारा लेखिएका पुस्तकहरू मिलेर एउटा पुस्तक बाइबल बनेको छ। बाइबललाई धर्मशास्त्र अर्थात् परमेश्वरको वचन पनि भनिन्छ। यो परमेश्वरको वचन बुझ्नलाई परमेश्वरकै आत्माको सहायता चाहिन्छ। येशूका चेलाहरूले पुरानो करार बाइबल पढेका थिए। हजारौं वर्ष अघिदेखि उहाँको बारेमा लेखिएका कुराहरू उनीहरूले पढेका थिए। तर उनीहरूले येशूले कष्ट सहनु पर्छ, उहाँ मर्नुपर्छ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुहुनेछ भनेर बुझेका थिएनन्। तर उहाँको चाहना थियो कि तिनीहरूले धर्मशास्त्र बुझुन्। यसै कारण अहिले पढेको खण्डमा यस्तो लेखेको छ, तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुपर्छ। अब तिनीहरूले बुझे कि येशूको मृत्यु, उहाँको दफन र पुनरुत्थान धर्मशास्त्र अनुसार नै रहेछ। मानिसले उद्धार पाउनलाई येशूमाथि विश्वास गर्नुपर्छ। विश्वास गर्नुभन्दा अघि मानिसले येशूको सुसमाचार सुन्नपर्छ र सुनेको वचन अर्थात् येशूको सन्देश बुझ्नुपर्छ। बाइबलको मुख्य सन्देश यो हो कि परमेश्वरले सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। यसै कारण येशू यस संसारमा आउनुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो र मरेको तेस्रो दिनमा जीवित भई उठ्नुभयो। उहाँमाथि विश्वास गर्ने कुनै पनि मानिसले उद्धार पाउँछ र परमेश्वरको राज्यमा प्रवेश गर्छ। यो सन्देश तपाईको लागि पनि हो। दोस्रो, उहाँको नाउँमा प्रचार गर्न सकुन्। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। येशूको स्वर्गारोहण एउटा ठुलो घटना थियो। संसारमा उहाँले गर्ने काम सबै पुरा गरेर उहाँ स्वर्ग फर्कनुभयो। तर संसारमा गर्नुपर्ने अरू कामहरू धेरै थिए। त्यो काम भनेको संसारका सबै जातिहरूलाई परमेश्वरको राज्यमा ल्याउनु पर्ने काम थियो। त्यो महान काम थियो। त्यो कामको जिम्मा उहाँले आफ्ना चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो। त्यो काम मानिसहरूमा पश्चाताप र पाप क्षमाको प्रचार गर्ने काम थियो, किनभने सबै मानिसहरू पापी छन्, जसको कारण उनीहरू परमेश्वरबाट टाढा छन्, आत्मामा मरेका छन् र उनीहरूलाई पश्चातापको खाँचो छ र पाप क्षमाको खाँचो छ। अर्को कुरा, तिनीहरूले त्यो काम येशूको नाउँमा गर्नुपर्ने थियो, किनभने उहाँको नाउँमा शक्ति छ र अधिकार छ। येशूको स्वर्गारोहण पछि ती चेलाहरूले त्यसै गरे। तिनीहरूले येशूको नाउँमा प्रचार गरे, येशूको नाउँमा भूतहरू निकाले, रोगीहरूलाई निको पारे र अनेकौं आश्चर्य कामहरू गरे। त्यो काम येशूले उहाँमाथि विश्वास गर्ने हरेक मानिसलाई दिनुभएको छ। तेस्रो, उहाँको साक्षी बनुन्। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तिमीहरू यिनै कुराको साक्षी छौ। साक्षी हुनु भनेको देखेको कुरा बताउनु हो। बाइबल एउटा सामान्य कथा मात्रै होइन, तर देखेको र सुनेको कुराको बयान हो। येशूका चेलाहरूले उहाँलाई देखेका थिए, उहाँसँग हिँडेका थिए र काम गरेका थिए। उनीहरूले येशूको कष्ट, मृत्यु र पुनरुत्थान देखेका थिए। यसै कारण तिनीहरू ती सबै कुराको साक्षी थिए। येशूका एकजना चेलाले उहाँको बारेमा यसरी साक्षी दिएका छन्, जे हामीले हेऱ्यौँ, हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी साक्षी दिन्छौँ। र तिनीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो, हामीसँग प्रकट भएको छ। येशूको स्वर्गारोहणपछि उहाँका चेलाहरूले उहाँको साक्षी दिने काम गरे। उनीहरूको साक्षी सुनेर हजारौँ मानिसहरूले येशूमाथि विश्वास गरे। येशूमाथि विश्वास गरेर हामीले जुन मुक्ति, शान्ति, आनन्द आदि आशिषहरू पाएका छौँ, त्यही कुरा हामीले अरूलाई बताउनु भनेको येशूको साक्षी दिनु हो। अर्को कुरा, येशूमाथिको विश्वास हाम्रो भित्री परिवर्तन मात्र होइन, बाहिरी जीवनमा पनि देखिन पर्छ। त्यही नै हाम्रो साक्षी हो। चौथो, येशूको आशीर्वाद पाउन्। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई आशीर्वाद दिन चाहनुभयो, जुन तिनीहरूलाई अति आवश्यक थियो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो। बाइबलले हामीलाई दुई किसिमको आशिषको कुरा गरेको छ, भौतिक आशिष र आत्मिक आशिष। येशूलाई थाहा थियो कि चेलाहरूलाई दुवै आशिषको खाँचो थियो। तिनीहरूले आफ्नो सेवामा सफलता पाउन्, तिनीहरूलाई स्वास्थ्य मिलोस्, उनीहरू सुरक्षित रहन् र उनीहरूलाई चाहिने आर्थिक स्रोत जुटोस्, मानिसहरूबाट शुभेच्छा पाउन्, तिनीहरूको सङ्ख्या वृद्धि हुँदै जाओस् र उनीहरूको परिवारमा आशिष मिलोस् इत्यादि भौतिक आशिष पाउन् भन्ने येशूले चाहनुभयो। उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले यी आशिष दिन चाहनुहुन्छ। आत्मिक आशिष भनेको मुक्ति, शान्ति, आनन्द र आत्माको परिपूर्णता हुन्। हामी सबैलाई यी आत्मिक आशिषहरू चाहिन्छन्। सबै आशिषहरूका स्रोत येशू नै हुनुहुन्छ। जहाँ येशूको उपस्थिति छ त्यहाँ हामीलाई चाहिने सबै आशिषहरू उपलब्ध हुन्छन्। ती आशिषहरू तपाईँको लागि पनि हुन्। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफूमाथि विश्वास गर्नेहरूका निम्ति मुख्य चारवटा प्रतिज्ञा गर्नु दिनुभयो। पहिलो, धर्मशास्त्र बुझ्ने समझ पाउन्। दोस्रो, उहाँको नाउँमा प्रचार गर्न सकुन्। तेस्रो, उहाँको साक्षी हुने अधिकार पाउन्। चौथो, येशूको आशीर्वाद पाउन्। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँमाथि विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.